नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज दिदीले के भिडियो ल्याएर आयो भनेर सोच्नुहुन्छ होला। आज सिड कलेक्सन गर्दैछु। हजुरहरूले पनि कलेक्सन गर्नुभएको छ कि छैन? अहिले कलेक्सन गर्ने टाइम भयो। अगर हजुरको सुकेको सिडहरू छ भने चाहिँ, बिउ चाहिँ फुलिसकेको छ भने चाहिँ म सबै टोटली देखाउने छु, स्किप नगरिकन हेरिदिनुहोस् ल। हेर्नुहोस् न साथीहरू, म हजुरहरूलाई नदेखाइकन बस्नै सकिनँ। यो मेरो एसियाटिक लिली, लिलियम पनि भनेर भनिन्छ। दिदीको अहिले गर्मी मौसममा पनि कस्तो फुलिरहेको छ भनेर अचम्मै लाग्छ होला नि साथीहरू। तर जुन जुन त्यो सिजनमा आएको बल्बहरू चाहिँ फुलेर वेस्ट भइसक्यो, त्यो यसको बल्ब तल गानो कसरी राख्ने भनेर मैले युट्युब च्यानलमा पनि देखाइसकेको छु। तर यो चाहिँ त्यो हामीले अब त्यो रहेको गानो हुन्छ नि, गानोको त्यो छेउछेउमा यत्रो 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 हुन्छ नि, त्यही मैले रोपिदिएको थिएँ। अनि यो पछुवा हुनेर जान्छ। अनि त्यो मेन आएको गानो चाहिँ अगुवा हुन्छ, अनि यो रहेको चाहिँ रलपल चाहिँ यसरी पछुवा हुनु जान्छ। अरू ठाउँमा पनि छ यस्तै गरेर पुरा कोपिला लागेको छ, यस्तै छ है त साथीहरू। हजुरको पनि कस्तो भएको छ? छ होला सायद यो पछुवा पछुवा राखेको बिरुवाहरू त। अब आउनुहोस् जाऊँ। यो हो एस्टर फुलको बिरुवा, बोट भनौँ न। अब बुढो भयो, बुढो भएपछि रोगले चाप्छ भनेको सही कुरा हो कि लाई लाग्न थालेछ। अनि यो एस्टर अब लामो खालको पनि हुन्छ, यो हाइब्रिडमा पनि हुन्छ। तर यो हाइब्रिड भन्ने बित्तिकै यो अब यो साइजको यो हाइटकोमा हजुरले यो एस्टरको बिरुवा यस्तो सिड राख्नुभयो भने अर्को सालको लागि पनि निस्किन्छ है त साथीहरू। अनि यो विभिन्न कलर हुन्छ, हजुरलाई थाहै छ। एस्टरको पात यस्तो हुन्छ, हेर्नुहोस् त, यस्तो खालको हुन्छ एस्टरको। अब फुलेको भए त हजुरले थाहा हुनेलाई त भइरहेको छ, नहुनेले त अब थाहा हुँदैन भनेर मैले यो पात पनि देखाउन चाहेँ त। अनि एस्टरको यो कसरी राख्नु हुँदैछ हजुरले यसको सिड चाहिँ? अनि सिड पनि कतिले साथीहरूलाई थाहा नहुने पनि हुनसक्छ। अब जस्तो कि हेर्नुहोस्, यो भयो एस्टर, यस्तो गरेर निकालिदिनुहोस्। एस्टरको सिड यसरी आउँछ, यसरी नै बिरिङ बिरिङ भएर यस्तो आउँछ। यो हो एस्टरको सिड। मैले अर्को पनि देखाउने छु, जस्तो कि यस्तो गरेपछि थाहा हुन्छ। यो मुनि मुनि यो छ नि, यो कालो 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 परेको, यो सबै एस्टरको सिड हो है त साथीहरू, यसरी नै। अनि हजुरले अब यो एस्टरको सिड त भयो, अब यो यत्रो ठुल्ठुलो गेडै हुनु जरुरी छैन। अनि हजुरले निकाल्दाखेरि, कलेक्सन गर्दाखेरि यस्तो गरेर निकालेर राख्नुहोस्, यसरी नै थपक थपक यस्तो गरेर। अनि अर्को सिजनमा अब अक्टोबर नोभेम्बरदेखि चाहिँ हामीले मजाले यसको सिड छर्नु सकिन्छ है त साथीहरू। अनि यसै गरेर एस्टरको सिड यसरी राख्नुहोस् एउटा पेपरमा। अब अहिले त सुकाउनु पर्दैन हामीले, किनभने यो वैशाखको महिना एकदम गर्मी अब सुरु भयो, यो सरसर सुकिरहेको छ। अनि हामीले यो सुकाउनु जरुरी छैन। अब हावा त लाग्छै लाग्छ, त्यही भएर यो सबै मैले कलेक्सन गरेर चाहिँ यसमा पोको पारेर एक मुष्टा यसरी नै पेपरमा मजाले राखिदिनेछु। अनि राखेपछि चाहिँ यहाँनिर चाहिँ फेरि यो कुन चाहिँ प्लान्टको हजुरले चाहिँ सिड राख्नुभयो भनेर चाहिँ यहाँनिर नाम लेखेर चाहिँ यो एस्टर फुलको भनेर जुनै फुलको पनि होस् हजुरले नाम चाहिँ टिपेर राख्नुहोस्, अनि थाहा हुन्छ है त। अब अर्को मैले देखाउने छु। हेर्नुहोस् साथीहरू, यसलाई भन्छ फ्लक्स। यो फ्लक्सको चाहिँ विभिन्न कलर हुन्छ। अनि यसको सिड त हजुरलाई थाहै छ, यसरी नै हेर्नुहोस् त, यसरी नै यो मसिनो सिड हुन्छ यसरी नै। अनि यसरी नै निकालेर राख्नुपर्छ। अरू यो सिड यो छ नि, यो बाहिरको बोक्रा चाहिँ यो उयो हो, भुस हो। अनि यसरी नै कालो कालो आउँछ यसरी नै। यी एउटा एउटा भित्र दुईवटा तिनवटा यसरी आएको हुन्छ है त। यो फ्लक्सको चाहिँ यसरी नै आएको हुन्छ। तर अहिले हजुरले चाहिँ यो बोक्रा ननिकालिकन यो डल्लो डल्लो यसरी नै कलेक्सन गरेर राख्नुहोस् यसरी नै। जति पनि छ यसरी नै कलेक्सन गरेर राख्नु सक्नुहुन्छ है त साथीहरू। हेर्नुभयो नि। अनि पछि नै रोप्ने बेलामा चाहिँ हजुरले यसरी नै निकालेर चाहिँ यसरी निकालेर यो गेडा गेडा चाहिँ रोपिदिन सक्नुहुन्छ यो फ्लक्सको। अनि यसमा पनि फ्लक्स भनेर चाहिँ नाम लेखेर चाहिँ हजुरले राख्नुहोस् है त। हेर्नुहोस् साथीहरू, यो डग फ्लावर भनिन्छ, भ्यागुती फुल पनि भनेर भनिन्छ। यो लोकल चाहिँ यतिको हाइट हुन्छ भने हाइब्रिडको चाहिँ होचो होचो हुन्छ। तर यो डग फ्लावरको हाइब्रिडको भयो भने लामो खालको लोकलको भयो भने हजुरले राख्नु सक्नुहुन्छ। अनि डग फ्लावरको चाहिँ यस्तै गरेर निस्केको हुन्छ। हेर्नुहोस्, यो डग फ्लावरको चाहिँ यस्तो तिनवटा मुख आ आ गरेर बसेको हुन्छ। यो बिउ सिड पकाएर राखेको हुन्छ। अनि यसरी नै हेर्नुहोस्, यो यसरी नै बुरुरुरु निस्किन्छ यसरी नै। देख्नुभयो त साथीहरू, धेरै मात्रामा हुन्छ, धेरै मात्रामा हुन्छ, मसिनो हुन्छ यो। अनि हजुरले यस्तै यस्तै गरेर चाहिँ यसरी कलेक्सन गरेर यसरी राख्नुहोस् है त साथीहरू। ल हेर्नुहोस् त साथीहरू, हजुरले चिन्नुभयो नि, यसलाई भन्छ अजम्बरी फुल भनेर भनिन्छौँ हामी नेपालीले। अनि पेपर फ्लावर पनि भनेर भनिन्छ, अरू ड्राई फ्लावर पनि। अनि यसको चाहिँ कहाँ निस्किन्छ भन्दाखेरि यस्तो झुस्सै भएर बसेको हुन्छ नि पाकेर, हेर्नुहोस् त यो। अनि यसको झुस्सै भएर बसेको चाहिँ यस्तो गरेर निकाल्नुहोस्। अनि यसको सिड कहाँ छ भनेर भन्दाखेरि देख्नुभयो नि, यसरी आएको हुन्छ, यसरी नै आएको हुन्छ है, छरेको हुन्छ। अनि यस्तोसँगै यसरी मजाले यसरी निकालेर राखिदिनु सक्नुहुन्छ हजुरले यसरी नै। जस्तो कि सनफ्लावर जस्तो सनफ्लावर फुलेर चाहिँ त्यो सिड बस्छ नि, त्यस्तै गरेर यो बसेको हुन्छ है त साथीहरू यसरी नै। यत्तिकै अब जस्तो कि यो पनि यसरी फुर्र आयो नि, यो सबै सिड हो यो। अनि यसै गरेर यो पनि राख्नुहोस्।
हेर्नुहोस् न साथीहरू, यो स्टक फुल मैले चाहिँ यो धेरै नै राखेको छु। अरू फुल त मैले जति पनि पाउँछु, स्टक फुल चाहिँ पाउनुको लागि एकदम गाह्रो पर्छ र मैले यसरी बोटैसँग यसरी निकालेर राखेको छु। अनि यो सबै देख्नुभएको छ नि, सुकेको सबै यो सिड हो है त। सिड भन्नुपर्दाखेरि यस्तो यस्तो हुन्छ स्टकको चाहिँ, यस्तो यस्तो यसरी मसिनो आउँछ, ए यसरी आएको हुन्छ। अनि यसलाई चाहिँ अब यस्तो यस्तो गरेर चाहिँ कहीँनिर हामीले पेपरमा प्याकिङ गरेर चाहिँ राख्नु मिल्छ है त साथीहरू। यसरी नै यसरी झ्याप्पै पारेर चाहिँ, नै त भने यत्तिकै यो डन्ठाइसित यत्तिकै यस्तै यस्तै गरेर चाहिँ कहीँनिर हामीले प्याकिङ गरेर राख्नु सकिन्छ। अनि यसलाई पनि मैले यस्तै गरेर उखाल्नेछु। अनि यसरी चाहिँ जस्तो कि यस्तो जस्तो यो डन्ठा हरियो छ भने चाहिँ हजुरले सुकाउनु पर्छ। यसलाई चाहिँ मैले थुप्रै दिन भयो यत्तिकै राखेको। अनि यो तोरी उखाल्दाखेरि तोरी कस्तो हुन्छ, हामीले जबसम्म कुटिँदैन नि तबसम्म बसिरहेको छ नि, त्यस्तो हो यो। अनि यो हरियो चाहिँ यस्तो गरेर सुकाएर राखेर चाहिँ अनि मात्रै हजुरले फेरि प्याकिङ गरेर नेक्स्ट इयरको लागि राख्नुहोस् ल साथीहरू, यसरी नै। अनि यो चाहिँ मजाले प्याक गर्दा मिल्छ यो। अनि साथीहरू हजुरले यो अब सालबिया त यसरी वेस्ट भइसक्यो भनेर नराख्नुहोस्, यो बर्खा झरीमा पनि एकदम मजाले भइरहेको छ। अनि अब यसको बिरुवा चाहिँ, यसको सिड चाहिँ अर्को सालको लागि राख्नु चाहनुहुन्छ भने यस्तै गरेर निस्किन्छ। अनि एउटा एउटा जस्तो कि एउटा यस्तो सुकेको बोटमा यस्तोमा चाहिँ निस्किहाल्यो नि, देखाउँदै देखाउँदै दुईवटा तिनवटा चाहिँ यस्तो भएर सिड निस्केको हुन्छ। कोहीमा खाली हुन्छ, कोहीमा हुन्छ, कोहीमा हुँदैन। भए पनि ए यस्तो यस्तो गरेर चाहिँ निकाल्नुहोस्। अनि यस्तो गरेर छर्यो भने दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर यसरी आउँछ। अनि हजुरले यस्तै गरेर यो सिडलाई कलेक्सन गरेर राख्नुहोस्। अनि राख्दाखेरि चाहिँ अब यही सिड मात्रै एउटा एउटा सिड चाहिँ अब हजुरले राख्नुभयो भने चाहिँ यसमा ढुँडी पनि लाग्नु सक्छ। अनि यस्तै गरेर हजुरले चाहिँ छुट्याएर चाहिँ यस्तै गरेर छुट्याएर यस्तै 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 गरेर राख्नुहोस् यसरी नै। अरू राख्दाखेरि हजुरले बेसार नै त फन्जिसाइड लाएर चाहिँ मिक्सअप गरेर राख्नुहोस्, अनि ढुँडी लाग्दैन। अनि अर्को सालको लागि चाहिँ मजाले हजुरले, मैले अघि भनिसकेँ कुन महिनामा लाउनुपर्छ भनेर, अनि त्यही महिनामा चाहिँ म अब छर्ने बेला पनि म हजुरहरूलाई देखाउँछु नि, भन्छु नि, ए साथीहरू यो बिरुवा छर्ने बेला भइसक्यो भनेर म हजुरलाई जानकारी दिनेछु है त साथीहरू। अनि यो सालबिया पनि विभिन्न कलरको आउँछ, हजुरलाई थाहै छ, एकदम लङ लास्टिङ गर्छ। अहिले पनि अब फुलिरहेको छ। अनि फुलिसकेपछि मैले यसको कसरी धेरै मात्रामा फुलाउने भनेर चाहिँ अब फुलिसकेको भाग चाहिँ यस्तो गरेर निकालिदिनु भनेर भनिरहेको छु, सबै जानकारी दिइराखेको छु है त साथीहरू। अनि मध्य घाममा चाहिँ अब समयअनुसार घाम यस्तो गर्मी बढेको बढेको छ। अनि भरिसकेपछि एक समय घाम लाग्ने ठाउँमा ठाउँ छ भने, मेरो चाहिँ ठाउँ नभएर मैले यत्तिकै राखेको छु, बिजोग छ। अनि अब यसको अब नेक्स्ट भिडियोमा चाहिँ मैले यसको यो ओभरभ्यू देखाउने छु। अब लास्ट यो विन्टर सिजनको मेरो फ्लावरहरू कस्तो रहेछ भनेर ओभरभ्यू चाहिँ नेक्स्ट भिडियोमा देखाउने विचार गरेको छु है त साथीहरू। अनि सबै यो सिड राख्ने तरिकाहरू मैले सबै देखाएँ, सिडहरू यस्तो यस्तो हुन्छ भनेर नि जानकारी दिइसकेँ साथीहरूलाई। तर यो पिटोनियाको चाहिँ दिदीले देखाएन भनेर गुनासो नमान्नुहोस् है त, किनभने यो पिटोनियाको यो हामीले हाइब्रिड रोपेको पिटोनियाको सिड राख्यो भने चाहिँ लोकल भएर जान्छ। अब हजुरले यो हाइब्रिड पिटोनियाको बिरुवा अब पक्का पनि गार्डनमा रोप्नु भएको छ होला। अब नेक्स्ट इयर सिजनमा हेर्नुहोस् उखालेर फाल्दा फाल्दा हुन्छ त्यो, किनभने लोकल हुन्छ, राम्रो हुँदैन कि। त्यस कारणले चाहिँ मैले यो पिटोनियाको बारेमा देखाइनँ। अहिले भिडियोमा हेर्दा हेर्दै देखिराख्नु भएको छ होला, मेरो साथी, मेरो बिग फ्यान भुटानबाट आउनुभएको, मलाई भेट्नुको लागि एकदम खुसी छु। हजुरहरू पनि चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ। हुनु त मेरो गार्डन त ठुलो छैन, भए पनि दिदीको कस्तो रहेछ, कस्तो तरिकाले राखेको रहेछ अलिकति थाहा हुन्छ नि, यस्तो लोकेसन यस्तो ठाउँमा यस्तो यस्तो भनेर आइडिया, यस्तो स्ट्यान्डहरू राख्नेको आइडियाहरू, यो रेलिङको आइडियाहरू अलिकति बुझेर जानु सक्नुहुन्छ है त साथीहरू। अनि साथीहरू अब मेरो गार्डनमा अब मैले त कतिवटा मैले यस्तो विन्टर सिजनको फ्लावर त मैले उखालेर फालिसकेँ, सायद हजुरकोमा पनि होला। त्यस्तै तरिकाले हजुरले बिउ चाहिँ राख्नुहोस् भन्न चाहन्छु अर्को सालको लागि। किन हामीलाई पैसा, कुनै पनि मनुष्यलाई पैसा त धेर हुँदैन नि, पैसा अब अहिले सिजन सक्यो भन्ने बित्तिकै पाकपुका उखालेर फ्याँक्यो, फेरि अर्को पालि फेरि सिजनमा लुकुर लुकुर कुदेर जानुपर्छ, म होस् चाहे तपाईँ होस्। तर हामी समय निकालेर आफ्नो बोट बिरुवाको सिडहरूलाई सेभ गऱ्यो भने त फेरि पैसा पनि सेभ भयो नि त, होइन त साथीहरू? त्यही भन्न चाहन्छु कि। अनि कस्तो लाग्यो आजको भिडियो? पछाडि त देखिराख्नु भएको छ हाम्रो दाई, हाम्रो भुटानबाट आउनुभएको यता बहिनीहरू, कति खुसी लागेको छ, त्यही भन्न चाहन्छु। पक्कै पनि मेरो नयाँ नयाँ साथी जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् ल। मन पऱ्यो भने मेरो भिडियो लाइक गरिदिनुहोस्। अनि ए अहिले सिड कलेक्सन गर्ने बेला भएको रहेछ, हामी त छिटो भयौँ कि ढिलो भयौँ भनेर सबैलाई त्यही सोच आउँछ होइन सबैलाई। त्यही भएर अहिले सिड कलेक्सन गर्ने समय रहेछ भने सबै साथीभाइहरूलाई थाहा होस्, सेयर गरिदिनुहोस् न साथीहरू। अनि म अझै मनमा केही खोलिदिनु लाग्छ कि केही भन्नु चाहनुहुन्छ कि कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। एकदम समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्नु चाहन्छु। अनि अर्को भिडियोमा भेट्नेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार, bye bye, see you soon next video.